हरेक सामाजिक कार्यमा सक्रिय रहँदै आएको झापाली समाज कतारले एकै परिवारका चारजना घातक रोगका पीडितलाई आर्थिक सहयोग गरेको छ। समाजले झापाको कन्काई नगरपालिका 5 तुलसीबारी स्थित सिर्जना टोलको मगर परिवारलाई नगद 52,000 रुपैयाँ आर्थिक सहयोग गरेको हो। केही दिन अघि शब्दपत्र.com र पूर्वाञ्चल दैनिकमा कन्काईमा अति विपन्न एउटै परिवारका चारजनालाई घातक रोग, 83 वर्षीय वृद्ध स्याहारसुसार गर्दै शीर्षकमा समाचार तथा भिडियो प्रकाशन भएपछि झापाली समाज कतारले रकम सङ्कलन गर्न सुरु गरेको झापाली समाज कतारका महासचिव विमल भारतीले जानकारी दिनुभएको थियो। उक्त सङ्कलित 52,000 रुपैयाँ सहित फलफुल आज आइतबार झापाली समाजका संस्थापक अध्यक्ष गणेश काफ्ले, संस्थापक कोषाध्यक्ष पीताम्बर निरौला, पूर्व महासचिव सुदर्शन रोक्का, समाजका वर्तमान सदस्य भूपेन्द्र भारती, नेत्रप्रसाद मिश्र, कन्काई उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष जनक कार्की लगायतको टोलीले पीडित मगर परिवारको घरमै पुगेर रकम हस्तान्तरण गरेको हो। घरमा रहेका 5जना परिवारमध्ये 4जना जटिल रोगको शिकार भएसँगै उनीहरूको स्याहारसुसार 83 वर्षीय वृद्धाले गरिरहेकी छिन्। घरसम्म नगरपालिकाको मेयर आवास कार्यक्रम अन्तर्गत ती परिवारका भाइले दिएको भित्तामा निर्माण भएको छ। 5जनाको परिवार रहेको उक्त मगर परिवारमा घरमुलीसहित 4जनालाई घातक रोग लागेको थियो भने उनीहरूको स्याहारसुसार 83 वर्षीय धनमाया मगरले गरिरहेकी थिइन्। तर करिब 2 महिना अघि घरमुली 54 वर्षीय कर्णबहादुर मगरको मृत्यु भइसकेको छ। उनी सुगर रोगका कारण दुवै आँखा नदेख्ने अवस्थामा थिए। हाल उक्त परिवारकी छोरी 20 वर्षीय किरण मगरको हातको औँलामा क्यान्सर भएको छ भने करिब 1 वर्ष अघिदेखि आमा 50 वर्षीय रिता देवी मगरको दुईवटै मृगौला खराब भएर डायलिसिस गरिरहेकी छिन्। साथै 1 वर्ष अघि नै छोरा 18 वर्षीय रोहन मगरको फुटबल खेल्ने क्रममा खुट्टामा समस्या भएर अपाङ्गतासँगै सुगर पनि भएको बताइएको छ। मगर परिवारमा काम गर्ने सबै घातक रोगको शिकार भएपछि 83 वर्षीय धनमायाले उनीहरूलाई सकि नसकी स्याहारसुसार गरिरहेकी छिन्। सम्पत्तिको नाममा नगरपालिकाले अर्काको जग्गामा बनाइदिएको घर बाहेक केही नभएको मगर परिवार अहिले स्थानीय छरछिमेक र दाताहरूले दयामायाले दिँदै आएको खाद्यान्न र रकमले घर चलाउन बाध्य छन्। रकम हस्तान्तरण कार्यक्रममा सम्बोधन गर्दै समाजका संस्थापक अध्यक्ष गणेश काफ्लेले झापाका प्रत्येक सामाजिक गतिविधिमा सहभागिता जनाएर सामाजिक कार्य गर्दै गरेको बताउँदै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यलाई निरन्तरता दिन कार्य समितिलाई आग्रह गर्नुभएको छ। कन्काई नगरपालिकाकी कार्यपालिका सदस्य सावित्रा बर्देवाले स्थानीय तहबाट गर्न सक्ने सहयोग गर्दै आएको र आगामी दिनमा पनि गर्ने बताउनुभयो। यस्तै कन्काई वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष तथा समाजका पूर्व सदस्य समेत रहेका जनक कार्कीले पनि सङ्घ र आफ्नो तर्फबाट सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सहजीकरण समाजका पूर्व महासचिव सुदर्शन रोक्काले गर्नुभएको सहयोग हस्तान्तरण कार्यक्रममा परिवारको तर्फबाट झापाली समाज कतारका पूर्व महासचिव तथा परिवारका आफन्त विजय कुमार मगरले समाजलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रममा समाजका सल्लाहकार लङ्क दर्नाल, पूर्व कार्य समिति सदस्य विष्णु बन्जारा, करण सिलवाल, कन्काई 5 स्वास्थ्य केन्द्र प्रमुख पवित्रा याक्सो लगायतको उपस्थिति रहेको थियो।